मैले चाहिँ तोरीसँगै केराउ पनि उखाल्दैछु साथीहरू। म चाहिँ यसरी अहिले यसरी तोरी उखाल्दैछु। यिनीहरूको त के काम लाग्यो र अब बिचरा, यो त म जस्तै भएछ। दुःख नगरी खान पाइँदैन साथीहरू, के गर्नु, दुःख गर्नै पर्यो। तोरीले त इज्जतै फाली गयो नि हौ। लु हामीले अब नुनचुक मेवा खानु थालेको साथीहरू। बसेर अमिलो खानुको मजा छुट्टै छ साथीहरू। खेती लायो, खरायोले खाने, दुम्सीले खाने, कुखुरा वन कुखुराहरू, तित्राहरू, कालिजहरू आइदिन्छ, कालिजहरूले खाइदिने। बजारतिरको मान्छेहरूलाई चाहिँ सुगर प्रेसरले धेरै च्याप्छ भने गाउँमा बस्ने मान्छेहरूलाई चाहिँ घुँडा दुख्ने समस्या चाहिँ एकदम कमन हो गाउँतिरको मान्छेहरूलाई।
के ल्याएछ?
हेलो साथीहरू, नमस्कार सबैजनालाई। Welcome back to my new vlog, new day new भ्लगमा मैले फेरि पनि स्वागत गरेँ साथीहरू सबैजनालाई। म प्रेरणा मगर। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको भिडियो चाहिँ मैले यहीँबाट सुरुवात गरेँ साथीहरू। म चाहिँ यतातिर आएको छु बारीतिर। आजको दिन मैले के कसरी बिताउँछु त्यो चाहिँ सबै देखाउँदै जान्छु साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ अहिले यस्तो बाटो बाटो हिँड्दै हिँड्दै तल घाँस काट्न आएको छौँ। म र मम्मी भएर घाँस काट्न आएको हो साथीहरू। अनि हामी चाहिँ यता हेर्नु न, यस्तो तोरीहरू उखाल्ने बेला भइसक्यो क्या अहिले। तोरीको फेरि कस्तो के भन्ने उम्रिँदै तिन पात भन्छ नि, त्यस्तै खालको छ।
के हो डाक्टर
के गर्नु होइन, जे जस्तो भए नि आफ्नो खेती हो, जस्तो भए पनि छोराछोरी राम्रो आफ्नो, अनि फेरि खेती चाहिँ राम्रो अर्काको भन्छ नि, त्यही हो कि साथीहरू। तर मलाई चाहिँ अर्काकै हो त्यो बारी, मेरो होइन, अर्काकै भयो भने मलाई राम्रो लागेन त्यो। ओ हाम्रो बजै हेलो भन्नु बजै,
हेलो,
हेलो। ढेँडुवा बाँदर जस्तो हाम्रो, मैले बाँदर किन कुर्न पऱ्यो र भनेको, यो बजै हाम्रै घर छ कि, त्यही भएर मैले सधैँ बाँदर कुर्न पर्ने। त्यही हो साथीहरू, म चाहिँ अहिले घाँस काट्न आएको के, झोला बोकेर यहाँनिर चाहिँ पानीहरू बोकेर बजैलाई पानी ल्याइदिएको छौँ हामीले।
झोला लिएर पानी ल्याऊ भन्छु।
बजै चाहिँ अलिक अगाडि आउनु भएको थियो कि तोरी उखाल्न छ अरे, त्यही भएर तोरी उखाल्नु भएको बजैले। हामी चाहिँ यत्तिकै एकछिन बस्यौँ। मैले चाहिँ घरमा केराउ कुर्छु कि, जहिले नि मेरो काममै भनेको केराउ।
कामै के र कुर्न बाई। अहिले एक्लै निस्किन्छ फेरि।
के हालिसौ त नि
के र हो यो?
केराउ? ओ मैले घरमा केराउ कुरेर बस्छु क्या, यता ढेँडो बाँदर आएर आफ्नो खोल्तीभरि हालिसकेँ यतातिर। ल मम्मी र म केराउ, मम्मी र म आएको हो।
के र उता तोरी
बजै चाहिँ अलि अगाडि आउनु भएको थियो। हाम्रो बजै फेरि घुँडा दुख्छ, हिँड्न सक्दैन, त्यही भएर मैले अघि नै पठाइदिएँ।
गइथिएँ नि।
तेरो बजे यहाँ चुल्ठो फुलेको।
हिँड्न सक्नुहुन्न नि त बजै, त्यही भएर। अनि त्यसपछि हाम्रो बजैको फेरि एउटा छुट्टै समस्या छ साथीहरू, के गर्नु, बुढेसकालमा जसलाई पनि त्यही भइहाल्छ, त्यस्तै हो होइन, घुँडा दुख्ने। अनि खासमा चाहिँ गाउँतिर बस्ने मान्छेहरूलाई चाहिँ धेरै घुँडा दुख्छ कि, किनकि हाम्रो बजैहरू चाहिँ पहिल्यैदेखि काम गरी गरी आएको, अनि त्यो हड्डीको पानीहरू खिने, अनि त्यसपछि मासु खिने हुँदो रहेछ कि, अनि त्यो क्याल्सियमको कमी भएर नि घुँडाहरू दुख्ने
हाँसेल्याएको सानो खै त मैले नभेटाएको त।
ल्यायो भन्थे।
उस्लाएको छ। अहिले चाहिँ नेपालमा सबैभन्दा धेरै रोग लाइक हुन्छ नि, मोस्ट कमन हो कि के हो खै, तर चाहिँ अलिक प्राय मान्छेहरूलाई चाहिँ हुन्छ कि उसनै घुँडा दुख्ने हुन्छ होइन।
ढाका र यो काट्नु
बजारतिरको मान्छेहरूलाई चाहिँ सुगर प्रेसरले धेरै च्याप्छ भने हाम्रो गाउँतिरको गाउँमा बस्ने मान्छेहरूलाई राम्रो राखौँ म, गाउँमा बस्ने मान्छेहरूलाई चाहिँ घुँडा दुख्ने समस्याले चाहिँ एकदमै एकदमै घुँडा दुख्ने समस्या चाहिँ एकदम कमन हो गाउँतिरको मान्छेहरूलाई।
के ल्याएछ?
त्यही भएर हाम्रो बजै पनि त्यसैमा पर्नुभयो।
पानी मात्रै बोकेर।
अनि अझै अर्को रोग पनि छ बजैको, पछि यसो भिडियो बनाउँला भनेको हो क्यारे खै।
अर्को रोग पनि छ, मऱ्यो भने भिडियो गरेर राख्नु भनेको भन्न।
लौ पानी खाऊ।
त्यही हो साथीहरू, म चाहिँ अहिले घाँस काट्नु आएको हो। खासमा त घाँस काट्छु, अनि त्यसपछि अलिअलि तोरी उखाल्न सहयोग गर्न पर्यो फेरि यो बुढी मान्छेलाई। लु साथीहरू, हामी चाहिँ अब घाँस सास काटिसक्यौँ, अलिअलि अलिअलि घाँस काटिसक्यौँ। मम्मीले घाँस काट्दै हुनुहुन्छ। हामी चाहिँ उता तोरी उखाल्न पनि जानुपर्ने हुन्छ साथीहरू, त्यही भएर हामी तोरी उखाल्नतिर जाँदैछौँ।
घर जाने क्या हौ?
यतातिर मम्मीले काट्नु भएको घाँस, मैले पनि घाँस त काटेको हो, तर मेरो हँसिया चाहिँ हरायो अहिले भर्खरै, मेरो हँसिया हरायो। त्यही भएर म चाहिँ यत्तिकै डुलिरहेको छु, मम्मीसँग हँसिया मागेर घाँस काट्छु म पनि। अब हेर्न सक्नुहुन्छ यस्तो छ हाम्रो तोरीको हालत। मम्मी तोरी यत्रै हुने हो कि के हो र?
ए हाम्रो फेरि पानी पर्यो नि त यतातिर लास्टै, अस्ति अस्ति एकदमै पानी पर्यो कि। हामीले चाहिँ पानी नपरोस् नपरोस् भनेर कति उइस गऱ्यौँ, तर पानी परिगयो परिरह्यो परिरह्यो अनि पानी आयो होइन।
पहिला पानी आएन अहिले।
त्यसपछि अब हामीलाई फेरि लास्टै टेन्सन पऱ्यो कि अब तोरी छरेको छौँ नि त हामीले, अनि ला अब तोरी त एकदमै राम्रो हुने भयो पानी परेपछि भन्ने आशा थियो, तर पानी परेन कि। पानी पर्यो होइन, एकदमै पानी पर्यो। अनि त्यसपछि हाम्रो खेती पनि यस्तो भयो कि पानी धेरै पानी परेर यस्तो भयो। ठिकै छ, अब पानी नपरे पनि परे पनि हाम्रो सुरुमा चाहिँ पानी परेन, अनि त्यसपछि खेती बिग्रिहाल्यो। अब ठिकै छ नि त, अहिले पानी आएर नि केही फरक पर्नेवाला छैन। हामी यसो तोरी उखाल्छौँ भनेको, यो तोरी चाहिँ झार जत्रो पनि भएन कि, यो बरु बर्खामा त्यो कोदोहरू मकैहरूमा हुने झार बरु यो तोरीभन्दा ठुलो हुन्छ साथीहरू। के गर्नु, तोरीले त इज्जतै फाली गयो नि हौ। यतातिर चाहिँ आँप पलाइरहेको छ, यसरी राम्रोसँग आँप पलाइरहेको छ। अब हामी चाहिँ अलिअलि तोरी उखाल्छौँ अनि त्यसपछि घर जान्छौँ होला हौ। लास्टै घामले पोलिसक्यो। दुःख नगरी खान पाइँदैन साथीहरू, के गर्नु, दुःख गर्नै पर्यो। मलाई त तोरी उखाल्नु पनि आउँदैन, मम्मीसँग सिक्दैछु बिस्तारै बिस्तारै। ए यसरी हो,
विपत्त भएको
सबै उखाल्ने होइन र अहिले?
घामले पोल्यो कि अलिअलि उछलेको
बजल के भन्नुभएको र?
फुटेछ भनेर।
घाममा उखाल्यो भने फुट्छ। लु तोरी चाहिँ घाममा उखाल्नु हुँदैन रहेछ साथीहरू, मैले फर्स्ट टाइम थाहा पाएँ यस्तो कुरा चाहिँ। म चाहिँ अब गाउँतिर चाहिँ भर्खर फर्स्ट फर्स्ट हो कि थाहा पाउने कुराहरू, लाइक हुन्छ नि गाउँमा के के हुन्छ तिनीहरू चाहिँ मैले फर्स्ट फर्स्टमा थाहा पाउँछु। मलाई चाहिँ थाहै थिएन, मलाई आलुको बिउ हुन्छ जस्तो लाग्थ्यो कि मलाई, मतलब आलु चाहिँ यसरी म कस्तो भने बिरुवा सार्छ नि त्यसरी सार्ने होला जस्तो लाग्थ्यो, तर नरहेछ, आलुलाई रोप्ने रहेछ। त्यस्तो त्यस्तो कुराहरू चाहिँ म धेरै सिक्दै सिक्दै छु साथीहरू। म चाहिँ यसरी अहिले यसरी तोरी उखाल्दैछु। यिनीहरूको त के काम लाग्यो र अब बिचरा, यो त म जस्तै भएछ, जिन्दगीमा केही काम नलाग्ने भएछ यो म जस्तो। यसरी तोरी उखाल्दैछु साथीहरू, मैले चाहिँ अब उखाल्छौँ यो यस्तो I love you भनेर दिने हो, कसलाई हो दिने? लु साथीहरू, हामी चाहिँ खासमा मल बोक्ने भनेको थियौँ, अनि तोरी उखालेर यस्तो भयो कि तोरी छ बारीमा, अनि तोरी भएपछि के मल बोकिराख्नु र मैले चाहिँ अघि यस्तो झुक्किएर यस्तो भनेको कि मल बोक्न छ, मल बोक्न थियो, अनि मम्मीले नभ्याएर अनि हामी चाहिँ तोरी उखाल्न आयौँ भनेको थिएँ नि त। तर त्यस्तो चाहिँ नरहेछ कि मल बोकेर भ्याए, तोरी उखालेर भ्याएपछि बल्ल मल बोक्ने रहेछ। भर्खरै मम्मीले भन्नुभयो मलाई। म चाहिँ यस्तो कुराहरू धेरै पछाडि छु, अब म मम्मीभन्दा अगाडि हुन्छु यस्तो कुरामा भनेर के।
तोरी उखालेर
मल बोक्ने भनेको तोरी उखालेर, तोरी छ बारीमा अनि तोरी भएर नबोकौँ भन्नुभयो। ला कति नै रहेछ र तोरी, कस्तो रहेछ र मलै हाल्नु नआउने गरी तोरी कति धेरै भएछ भनेको त हेर्नु न तोरीको लाजको पसारो, तोरी उम्रेको गति हेर्नु यहाँ यसरी। के भन्नु, यस्तो तोरी, यस्तो तोरीमा यस्तो तोरी छ, अनि यो देखेर हामीले मल नबोकेको के, यो मम्मीले मल नबोक्ने भन्नुभएको के तोरी देखेर।
अलिक भातमा देखाएको कि ठुल्ठुलोमा यो नबकिन ठुल्ठुलो
यो तोरीलाई बचाउन पर्यो अरे, पहिला तोरी उखाल्नु पर्यो, तोरी स्याहार्न पर्यो अरे, स्याहार्न भनेर आएको तोरी यस्तो छ, के गर्नु भाइ, मारो मुझे गाह्रो छ हौ। मैले चाहिँ तोरीसँगै केराउ पनि उखाल्दैछु साथीहरू, यो चाहिँ मेरो गल्ती होइन, मेरो मिस्टेक होइन, के भन्छ अरे
यस्तो खाएको पनि खराले तोरी अलि थियो भो ठुल्ठुलो बुटा
मिस्टेक, यो मेरो गल्ती होइन। ठिकै छ साथीहरू, यतातिर पनि लगाएको त थियौँ नि हामीले तोरी, तर यहाँ किन उम्रेन त नि यो तोरी फेरि।
नम्रेको होइन कि खराले खाएको,
ए खरायोले खाएको अरे, यसरी खरायोले पच्यात्तै खाइदिएछ साथीहरू, के गर्नु। यो खाली जग्गामा त मल बोकेर त राखेको भए नि हुन्थ्यो कि, त्यही पनि यसो तोरीको माया लाग्यो।
खराले
आज मम्मी पनि ढिलै आउनुभयो मल बोक्नलाई।
खराको बिउ हेर्न।
त्यो गाह्रो छ साथीहरू, अब यस्तो छ हरियै छ तोरी, उखाल्दा नि पापै लाग्छ कि जस्तो लागिरहेको मलाई चाहिँ। हामी तोरी उखालेर यहाँ राखेको छौँ, यस्तो छ तोरीहरू। जस्तै हाम्रो गाउँतिर फेरि एकदमै गाह्रो के, खेती लायो खरायोले खाने, दुम्सीले खाने, कुखुरा वन कुखुराहरू तित्राहरू कालिजहरू आइदिन्छ, कालिजहरूले खाइदिने, त्यस्तो बाँदर लाग्ने, त्यही भएर गरी खानु पनि गाह्रो छ हौ गाउँको मान्छेहरूलाई, के गर्नु।
होइन, म त तोरी त अरूहरूको लाइक हुन्छ नि, मैले देखेको त बजारतिर देखेको हो नि त। मैले चाहिँ हाम्रो बारीमा तोरी लगाएको थाहा पाएको फर्स्ट टाइम हो कि अहिले यो मैले तोरी लगाएको थाहा पाएको। पहिला चाहिँ हामीले लगाएकै थिएनौँ तोरी। अनि यस्तो म घर बस्ने भए पो हुन त म खासै घर पनि बस्दैन, त्यही भएर म गाउँमा बस्दैन नि त खासै।
घर बसी अब
अनि त्यही भएर मलाई चाहिँ यो तोरी लगाउने भयो। मैले चाहिँ फर्स्ट टाइम थाहा पाएको कि हाम्रो बारीमा तोरी लगाएको यस्तो हुँदो रहेछ तोरी। मैले अरूहरूको बारीहरूमा चाहिँ हुन्छ नि, उता म अस्ति नै रामपुरतिर घुमिराख्दा लाइक हुन्छ नि, रामपुरतिर त यत्रो ठुलो ठुलो फुलहरू के यति यति लामो लामो आएको थियो नि त।
ठुलो त्यहाँ पानी हुन्छ, यहाँ पानी आउँछ ठुलो हुन्छ, आकाशबाट आयो भए ठुलो हुन्थ्यो कि नआएको यस्तो भयो।
अनि यस्तो हो के पानी ठुलो, पानी नै परेन सबैभन्दा ठुलो कुरो त ठिकै छ। अब तोरी इज्जतै फालिदिने भयो नि हाम्रो यो तोरीले त। ल साथीहरू, हामी चाहिँ अब घर जानु आँटेको, यहाँ काम खासै भएन,
गरिबा
काम भएन साथीहरू। हामी चाहिँ अब घर जानु आँटेको, झोला बोकेर आएको थियो कि पानी बोकेर, अब झोला लिएर म चाहिँ अब यहाँ घाँस बोकेर जाँदैछु साथीहरू। घाँस काटेको चाहिँ देखाउन भ्याएन, सकेन मैले देखाउन, किनकि मलाई एउटा
टेन्सन पऱ्यो।
टेन्सन परेको थियो। ओ my God.
सक्छ कि सक्दैन?
लु साथीहरू, अब म चाहिँ घर हिँडेँ, ठिकै छ। म पनि अगाडि हिँड्नु हजुर, हिँड्नु क्या।
बाटो देखेको छैन।
ल ल साथीहरू, अब हामी चाहिँ घरतिर लाग्यौँ। मम्मी अगाडि हिँड्नु भएको छ, म पछाडि पछाडि जाँदैछु साथीहरू। उसको बाटो जाऊँ है, बारीको बाटो। हामी चाहिँ त बारीको बाटो जान्छौँ, लास्टै गह्रौँ छ हौ। यतातिर केरौ छ, देख्न सक्नुहुन्छ। अरूले चाहिँ यसरी मोल बोकेर भ्याइसक्यो, हामी चाहिँ कहिले मोल बोकेर भ्याउने होला। यतातिर बजैहरूले यतातिर काम गरिराख्नु भएको छ। र साथीहरू, हामी चाहिँ अहिले घाँस काटेर आएर यहाँ खाजा खानु आँटेको। यता बहिनी छिन्।
गुल्ट्यो। अहिले दुर्गा साल फेरि तँलाई भ्लग बनाउनु भयो नबनाऊ।
के सर गरे, के सर गरे, दुर्गा सर गरे, दुर्गा सर भनेको दुर्गा सर। ए यसको दिमाग। हामी चाहिँ अहिले यहाँ मेवा गरे अमिलो खान आँटेको छौँ। के गर्नु साथीहरू, यस्तै छ गाउँतिरको खानेकुरा।
वागुटी एउटा
र साथीहरू, हामी चाहिँ अमिलो खायौँ
ल बस्नु भनेको त भुइँ होला
हो माइजू पातीहरूसँग।
माइजू पार्टी। ल है जय जय।
ल है खाइयो।
ल है भन्न नि यसो उचालेर
जय हरि जय हरि।
जय भन्, उचालेर जय भन्।
घाममा बसेर अमिलो खानुको मजा छुट्टै छ साथीहरू।
कहाँ रहेछ होला आजकल मास पनि अमिलो भन्दा नानी त भिडियो कुन यो बोक्रा
बोक्रातिर भएको के
त्यो मैले तासे चाहिँ हो क्या हो।
एक मिसाइसक्यो अब भर्खर त्यो
सिउलगान टिपेर तासेर टिपे पनि जा गिलास लिएर आइज नानी जा।
यो सुप अलि थोरै थोरै खाम है। सुप गरे नुन
त्यो उल्टो त्यो लग्यो।
घरको गिलास लिएर आऊ छिटो। हाम्रो यो भाइ कति ज्ञानी छ नि, मैले जे भनेको नि मान्छ नि त। बाहिर जाऊ हो मेरो भाइ हेर त्यो कति ज्ञानी, त्यो डल्ली मात्रै हो कि नज्ञानी हेर त। गिलास लिएर आऊ है भाइ, हस् भन न।
तिम्रो घर घर गिलास ल्याऊ बाबु।
बोतल ल्याइने के सानो बोतल।
सानो बोतल ल्याऊ है। अँ कति ज्ञानी छ मेरो भाइ त, हो डल्ली हो कि कति नज्ञानी। झन्डै भाइ यो हाक मैले फेरि। यहाँ आरू फलेको छ साथीहरू, आरू खान चाहनुहुन्छ भने हाम्रो घर आउनु होला।
गोटाभरि
हामी चाहिँ अहिले यहाँ खाजा खाएर मेवा खाएर सकिसक्यौँ, मेवा गरे अमिलो खाएर सकिसक्यौँ।
हो त्यहाँ पनि त्यस्तै थियो, फुलेको फुलै फुलेको फुलै त्यहाँ।
अब हामी मेवा पनि खान्छौँ होला। अस्ति नै फेरि यसले टिका लगाएछ कि यो र आशिका भएर, अनि म आएको त दिदी दिदी मैले आशिकालाई बिहा गरेको भने त कहाँ भन्थेँ, यहाँ यहाँ टिका लगाएर गरेँ के निधारमा देखाएर यहाँ टिका लगाएर।
आसिका नानी आसिका सुटम सुटम गरेर लुगा काटेर दुइटैले लुगा काटेर सुत्नु गएको त्यहाँ आफ्नो निमा तैँले त जहाँ सुटो बामालाई पनि पाल्ने तिनीहरूलाई पनि पाल्ने।
होइन आशिकालाई बिहा गर्ने हो।
बाल पनि काम नगर्ने, तैँले पनि ल्याएर सुताएर मात्रै राख काम नगर्ने भन्ने।
आशिकाले तँलाई रुचाउनु के अरे?
आजका
हो कहिले?
कहिले
तेरो आशिका आउने होइन भन्छ।
अरूलाई पनि जाने बिहानसम्म जानु भन्थ्यो।
जान्छ हौ। ल बाई गर, बाई गरेर जाऊ है।
काम काम नगरे के खान्छस्?
ल बाई।
ओइ मेरो साली घर जान्छस्?
अहिले सानैबाट काम गरे पो भोलि पर्सि काम गर्नु जान्छ र खान्छस्, भोलि पर्सि के गर्छस्? के गर्छस्?
ल साथीहरू, हामी चाहिँ अब फेरि अमिलो खाएर नपुगेर मेवा खानु थाल्यौँ।
अगस्ती भएर भन्न
यो अगस्ती भएर गएर यो चाहिँ उस रहेछ, एनिमिया भएको रहेछ मेवालाई।
है, अगस्ती भएर भन्न।
तर हामी त्यसलाई छोड्दैनौँ। हामी अगस्ती भएर होइन, हामी चाहिँ एकदमै खानदानी हो। खाएको खाइ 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 पारियो।
खाइ पार्यो हो। त्यो कालो बच्चा नदेखाउनु नि भाइ कस्तो।
हातैले हाल्नु चाहिँ नि, हात धोएको के अरे।
अहिले हातैले
हामी चाहिँ यहाँ यसरी बसेछौँ। यता बजे हुनुहुन्छ, यता अर्को बजे हुनुहुन्छ।
ए बजे त दरन्डिन जस्तै छ क्या।
हाम्रो बजे ल
त्यो मोल्लो त्यहाँ लिएर मलाई मोलेर ओ त्यो
मोल ए मोलले त मलाई भन्नुहोस् त
बोल्न है अलिअलि
उयो चाहिँ
मामा बदल थियो।
हेरेर
कति हो बजै?
क्या धेरै नुन नहाल है, अलिकति उयो भने फेरि
ए बुढीलाई मार्नु लाग्यो त्यत्रो धेरै धेरै सुक्न हाल्यो है गरेको।
बुढो ढोगेर खाइहाल्यो भने त्यो।
भयो भयो, अर्को पनि
लु हामीले अब नुनचुक मेवा खानु थालेको साथीहरू, के गर्नु,
खानै पर्यो।
आज भुँडी फुटेर मर्ने भइयो।
खानै पर्यो।
खानु पर्छ भन्छ के
मेवा बदल चपाउनु सकेको होइन कि अलिक कमल त कमलै छ क्या हान्नु बजै।
मिया खायो भने आँखा देख्छ भन्छ बिनालाई सक्छ।
मैले चपाउने
लु हामी त यस्तै यस्तै हो साथीहरू, बिहान उठ्यो खायो, साँझ खायो सुत्यो, कामै छैन, यस्तै छ।
होइन मेरो त काम छैन।
काम भएको मान्छे यतातिर। लु हाम्रो नुनचुकको फाइनल लुक्स आइसक्यो साथीहरू, के गर्नु,
कति खान मन छ। म काटिदिन्छु, म काटिदिन्छु।
खाम खाम खानु खानु
ल म काटिदिन्छु, म काटिदिन्छु।
चाहम है त्यो एउटा।
निमाको रिङटङ रिङटङ उठा पो।
एकदम मिठो छ साथीहरू।
गएको
यता हाम्रो बजे छोरासँग बोल्दैछ,
जचाएको के अरे आँखा त्यो अपरेसन गर्नुपर्छ भन्छ भन्छ है, के गर्ने हो?
भन्छ गर्दै
भन्छ गरे भने हाम्रो खासमा भन्नु हाम्रो बजे बोल्नै जान्दैन कि सबै सिकाउनु पर्छ, के गर्नु।
अपरेसन गर्नुपर्छ भन्छ, के गर्ने हो भनेको।
मेरो पछि मटिर गएको क्या।
यो आँखा के आँखा के अरे मोतीबिन्दु भएको छ,
मोतीबिन्दु भएको
म के बिन्दु गर्नु बजै?
अपरेसन गर्नुपर्छ दुईटी आँखा भनेछ, गर्ने हो कि नगर्ने हो कि? टुवेल पर्छ यो आँखा झोङ्दै झोङ्दैन के, टुवेल परेर बाडल परेर झोङ्दै कस्तै हुन्छ
कस्तो भयो? हजुर कस्तो भयो? मिठो भयो।
पेट जति अगाडि मुख नअगाएर सुटी सुटी खानु पर्यो।
आँखा।
खाना पऱ्यो गरेको कसले खाना कर लाग्यो होला के लाई।
आँखाबाट के अरे
नेक्स्ट लेभल मिठो भयो साथीहरू आज लास्टै।
किसिमबारी अपरेसन गर्न जानुपर्छ भनेर
बाजेलाई के 28 हजुरको आँखा मोतीबिन्दु छ दुइटै आँखा 28 गते आउनु है भन्थ्यो के, त्यही भएर त्यही सुनेर।
त्यसो भए त्यो चाहिँ सोधेको हो के गर्ने हो कि नगर्ने हो भनेर। त्यति हुने।
दुईवटा ठोक्यो।
चुक्केको हो सङ्कटको हो,
होइन, अमिलोको चुक पनि के हुन्छ
कहाँ छ सङ्खत र?
तितो तितो भयो।
धेरै खाएर।
साथीहरू आजको भिडियो यति नै रह्यो। आजको भिडियो के कस्तो रह्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो मैले यहाँ इन्ड गर्न चाहे साथीहरू। मेरो भिडियोलाई like, comment, share and subscribe गर्न नभुल्नु होला। बाई बाई साथीहरू।